न्योतानल तमो तमुमै, न्योतानल तमो तमुमै। कोइटी मु पहाडरी, कोइटी मु मधेसरी, कोइटी मु पुरबरी, कोइटी मु पश्चिमरी। न्यो खनिर्याले, न्यो खनिटिले, न्यो क्वेन पोले तमुमै, न्यो क्वेन पोले तमुमै।
यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। फेरि एकछिन नबस्ने नि होला। हामी हाम्रो आफ्नो भाषा, धर्म, संस्कृति हामी प्यारो छ, गुरुङलाई प्यारो छ। बेग्ला बेग्लै संस्कृति, बेग्लै तमु जाति, गौरव गर्छौँ आफ्नै सुवास अनि आफ्नै रङ्गमाथि। हामी यही देशका पहिचान हौँ, तमु नेपालकै स्वाभिमान हौँ। यही गीतलाई यस एउटा सानो के भन्छ यसलाई मुक्तक भन्दै अब हामी हाम्रो आफ्नो धर्म, भाषा, कला, संस्कृति र आफ्नो जातित्वप्रति हामी राष्ट्रिय गीततर्फबाट सम्मान गर्दैछौँ। कृपया गीत बजाइदिनु हुन म विपिन ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापति महोदय, विशिष्ट अतिथि, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सुन्दर सिंह तामाङ र त्यस्तै गरी यस कार्यक्रमका संयोजक एम तमु, एम गुरुङ र त्यस्तै गरेर एनआरएन इजरायलका अध्यक्ष र संयोगले हाम्रो माझमा आज एनआरएन स्विजरल्यान्डका अध्यक्ष धर्म गुरुङ पनि हुनुहुन्छ र उहाँसँग भेट भयो, खुसी लाग्यो। र यस्तै गरी विभिन्न यहाँ सङ्घ संस्थाहरूका अध्यक्ष लगायत प्रतिनिधिहरू, मेरा आफ्नै दूतावासका कलिगहरू, आजको यो साँझ नेपाल तमु समाज इजरायलले नयाँ वर्ष तमु लोसार मनाउन गरेको यस कार्यक्रमको आयोजना गरी हामीलाई आमन्त्रण गरेकोमा सर्वप्रथम त म आफ्नै तर्फबाट, मेरो श्रीमतीको तर्फबाट तथा मेरा दूतावासका कलिगहरूको तर्फबाट र उहाँहरूको परिवारको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले आजको यस चाडको महत्त्व बारेमा प्रकाश पारिसक्नु भएको छ। मैले त्यति थप्नुपर्ने कुरा त धेरै छैन, तर म के भन्न चाहन्छु भने यो देखेर यो कार्यक्रममा उपस्थित भएर मलाई ज्यादै खुसी लाग्यो। आज यहाँको कार्यक्रम तमुमय भएको छ, अर्को अर्थमा भन्नुहुन्छ भने नेपालमय भएको छ। मैले त्यसलाई दुइटैलाई एउटै रूपमा लिएँ। जस्तो अघि हाम्रो आदिवासी जनजातिको महासङ्घको अध्यक्षले भन्नुभएको छ, किनभनेदेखि यो संस्कृति भनेको हाम्रो नेपालको एउटा धनी संस्कृति हो। तमु संस्कृति भनेको नेपालको एउटा धनी संस्कृतिमध्ये एउटा हो र यो संस्कृतिले चाहिँ आज यहाँ मात्रै होइन, आज नेपालमा मात्रै होइन, इजरायल एउटा हामी थोरै नेपालीहरू भएको ठाउँमा पनि यसरी फैलिएको छ। आफ्नो वेशभूषा, धर्म, संस्कृति यसरी फैलिनु बडो सुखद कुरा हो।
र यसै गरेर संसारको विभिन्न कुनामा जहाँ जहाँ तमुहरू पुगेका छन् त्यहाँ यसै गरेर यो तमु लोसार मनाइँदैछ। यो निश्चय पनि आफ्नो पहिचानको लागि, आफ्नो धर्म संस्कृतिलाई जीवन्त राख्नको लागि गौरवमय काम हो। त्यसको लागि म यहाँको आयोजकहरूलाई, विशेष गरेर यो तमु समाज इजरायललाई यत्रो कार्यक्रमको आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँ यो अघि यहाँले अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै यो नयाँ वर्ष मात्रै होइन, नयाँ वर्ष त हो, लोसार भनेको नयाँ वर्ष हो। नयाँ वर्षको अतिरिक्त यस चाडको महत्त्व धर्म र संस्कृतिसँग पनि गाँसिएको छ। आफ्नो संस्कृतिलाई यहाँहरूले जहाँ बसेर पनि आफ्नो पहिचान र संस्कृतिलाई जीवित राख्ने जुन प्रयास गर्नुभयो, यो कदमलाई सधैँभरि अगाडि बढाउँदै लैजानुहोस् र यसै गरेर नेपाली संस्कृतिलाई एउटा धनी बनाउँदै लैजानुहोस्, आफ्नो संस्कृति र समस्तमा नेपाली संस्कृतिलाई धनी बनाउँदै लैजानुहोस्, यो मेरो शुभकामना छ। यहाँहरूले अघि भने जस्तै यसपालिको वर्ष 2014 को वर्ष यसपालिको इयर अफ the horse भनिन्छ, घोडा वर्ष भनिन्छ। विभिन्न 12वटा जनावरहरूको नाममा यो चाहिँ यो सर्कल घुमेर आउँछ। अब 12 वर्ष पछाडि फेरि घोडा वर्ष आउँछ। यसै गरेर यसपालिको वर्षलाई घोडाको सँग सम्बन्धित गरेर नाम दिएको छ। अब यो वर्षले विशेष गरेर के हुन्छ भने यो वर्षको विशेषता के मानिन्छ भनेदेखि यो क्यालेन्डर अनुसार यो वर्षको विशेषता भनेको स्वास्थ्य, स्पिड, गति, स्वास्थ्य, त्यस्तै गरेर कुनै काममा पनि सफलता प्राप्त गर्ने वर्षको रूपमा मानिन्छ। त्यस कारणले यो वर्षमा यहाँहरूलाई सबैलाई सफलता मिलोस्, यहाँहरूको स्वास्थ्य राम्रो होस्, यहाँहरूको हरेक कुरामा प्रगतिमा गति अगाडि बढोस्, यो शुभकामना म दिन चाहन्छु। अब यसमा यहाँहरू आज यस्तो रमाइलो गरिरहनु भएको छ, म धेरै समय पनि लिन चाहन्न। र अन्तमा म के भन्न चाहन्छु भने यसै गरेर हामी विभिन्न नेपालीहरू बहुभाषिक, एउटा बहुधार्मिक, बहुसांस्कृतिक एउटा समाज हो, राष्ट्र हो। अब यो राष्ट्रमा हामीले एक अर्काको समाजलाई, एक अर्काको संस्कृतिलाई कदर गर्नुपर्छ र त्यसलाई मनाउँदाखेरि त्यत्तिकै उत्साहको साथ मनाउनुपर्छ। अनि हाम्रो एउटा समष्टिगत रूपमा नेपाली समाज र नेपाली संस्कृति अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको यस उपस्थित कार्यक्रममा उपस्थित हुने सबैलाई म के भन्न चाहन्छु भनेदेखि नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु, ह्याप्पी न्यु इयर भन्न चाहन्छु, साना तोवा भन्न चाहन्छु अनि आशीमाला भन्न चाहन्छु। यहाँहरूको कार्यक्रमहरू यसै गरेर सधैँभरि सफल हुँदै जाओस् र यहाँहरूको आगामी दिनहरूमा पनि सुस्वास्थ्य, प्रगति र उन्नतिको कामना गर्न चाहँदै म अहिले यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
पे मस छ्याउ ममु छ्याउ मस, लु ममु लु मस मी ममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानव जातिको अस्तित्व नै हराउँछ भन्ने मूल नारा यो आजको कार्यक्रमले पनि लिएको छ। अब भने हामी सर्वप्रथम इजरायल अवस्थित ज्यादै पुरानो सङ्घ संस्था, जो चाहिँ सङ्घ संस्था पहिला अरू अन्य सङ्घ संस्थाहरू स्थापना भएका थिएनन्, एकीकृत भएका थिएनन्, त्यो बेला सबैभन्दा पहिलो गौरवका साथ भन्नुपर्छ तमु समाज इजरायल गठन भएको थियो र त्यस बेलादेखि नै आफ्नो कला, संस्कृति, धर्म, वेशभूषा, भाषालाई जगाड्ने र उत्थान गर्नको निमित्त योगदान दिनुहुने हाम्रा अग्रजहरूलाई हामी सम्मान गर्दैछौँ र सम्मान गर्दिनको निमित्त म प्रमुख अतिथि महामहिम राजदूत श्री प्रहलाद प्रसाई कुमार प्रसाईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसका निमित्त कृपया सम्मान खातासहित आशा गुरुङ लगायत
अन्य दिदी बहिनी
अन्य अतिथि सत्कार संयोजकका सहसंयोजकहरू कृपया स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। लगायत हुनुहुन्न भने प्रतिनिधित्व कोही अगाडि आएर ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो निर्मला गुरुङलाई
देवी गुरुङको कोखबाट सन् 2028 फागुन 18 गते जन्मनु भएकी तपाईँ श्री कालिका देवी गुरुङज्यू यहाँ संस्थाको वरिष्ठ सल्लाहकार भई समस्त तमु समुदायको भाषा, कला, संस्कृति, वेशभूषा आदिको संरक्षण प्रति पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तमु लोसारको सुअवसर पारी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै भविष्यमा उत्तर प्रगतिको कामनाका साथ यो सम्मान सगौरव प्रदान गरेको छ। कृपया कालिका देवी गुरुज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछौँ।
उहाँलाई सम्मानले जोरदार ताली स्वागत गरिदिनु होला।
तालीका साथमा स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
कृपया जोरदार ताली बजाइदिनु होला। उहाँ संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, जब गठित हुनुहुन्थ्यो त्यहाँदेखि तमु समाज इजरायलमा अझैसम्म वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ। उहाँलाई यथाशीघ्र एकछिन बसिदिनु हुन अनुरोध गर्दै अब भने हामी फेरि
सभापतिज्यू र हाम्रो आतिथ्यलाई निमन्त्रणालाई स्वीकार गरी पालिदिनुभएका राजदूतावासका हाम्रा महामहिम डाक्टर प्रहलाद कुमार प्रसाईज्यू, उहाँका धर्मपत्नी सीता प्रसाईज्यू र उपनियुक्त प्रमुख खड्ग प्रसाद दाहालज्यू र उहाँका धर्मपत्नी र उहाँको मैले देखिरहेको छु उहाँको पुत्र पनि हुन सक्नुहुन्छ, उहाँलाई पनि स्वागत छ। र अनि हाम्रो विशेष टाढाबाट हाम्रो आतिथ्यलाई स्वीकार गरी पालिदिनुभएका स्विजरल्यान्डका एनआरएन अध्यक्ष धर्म गुरुङज्यू, म उहाँलाई देखिरहेको छुइनँ, उहाँ कहाँ हुनुहुन्छ? नेपाल जनजाति महासङ्घका अध्यक्ष विशिष्ट पाहुना विशिष्ट अतिथि सुन्दर सिंह लामाज्यू र अन्य विभिन्न सङ्घ संस्थाबाट, धार्मिक सामाजिक संस्थाबाट पाल्नुभएका हाम्रो यस इजरायलमा जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई निमन्त्रणा गरेको छ, उहाँका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र हाम्रो यस एउटा हाम्रो चाडलाई माहौल तताइदिनको लागि जुन एउटा साउन्ड सिस्टममा काम गर्नुहुने हाम्रो प्राविधिक मित्र विपिन भाइ हुनुहुन्छ र उहाँ इजरायली हाम्रो साथी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत। र आज हामी 2013लाई विदाई गर्दै 2014लाई स्वागत गर्दै यसै अवसरमा पुस 15को एउटा हाम्रो माहौल, एउटा हाम्रो एउटा ठुलो चाड एउटा तमु समाज इजरायलले एउटा लोसारको आयोजना गरेको छ। यसमा पालिदिनु हुने सम्पूर्ण मेरा तमु दाजुभाइ दिदीबहिनीहरू तथा अन्य दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा आशिमाला।
कृपया जोरदार ताली बजाइदिनु होला उहाँहरूका लागि त। संसारमा सबको होस् मङ्गल, तपाईँहरू सबैको मङ्गल होस्। मङ्गल मङ्गल